हजुरलाई स्वागत छ यस भिडियोमा। साथीहरू, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सङ्घटित संस्था, सुरक्षा निकायको अनलाइन फर्म, पाठ्यक्रम, विज्ञापनका बारेमा सबैभन्दा पहिला जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने साथीहरू यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज चाहिँ यो विशेष परिवेशमा चाहिँ परिस्थितिमा चाहिँ लोकसेवा आयोगले विज्ञापन गर्छ कि गर्दैन, लोकसेवा आयोगले वार्षिक कार्यतालिका अनुसार विज्ञापन हुन्छ कि हुँदैन भन्ने सबैका मनमा प्रश्न छ साथीहरू। सबैका मनमा एक किसिमको चाहिँ भावविह्वल अवस्था छ साथीहरू। 22 र 23 र 24 गते भएको जुन किसिमको चाहिँ हिंसात्मक प्रदर्शन र सो प्रदर्शनले चाहिँ देशमा ल्याएको परिवर्तन र अहिलेको अवस्थामा चाहिँ लोकसेवा आयोगले विज्ञापन गर्ला या नगर्ला भन्ने विषयमा साथीहरू सबैको मनमा प्रश्न उब्जिरहेको छ। के होला त अब भन्ने विषयमा चाहिँ साथीहरू एउटा प्रश्न उब्जिएको छ। साथीहरू, हजुरहरूले चाहिँ तयारी गरिरहनुभएका, लोकसेवा तयारी गरेर बसिरहनुभएका हजुरहरू जति पनि हुन्छ, हजुरहरूले चाहिँ केही नमानेर लोकसेवा तयारी मजासँग लोकसेवा तयारी गर्नु साथीहरू। साथीहरू, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग लगायतका लोकसेवा आयोगहरू आफ्नो चाहिँ वार्षिक कार्यतालिका अनुसार चाहिँ आफ्नो विज्ञापन गर्नेछन् साथीहरू। यसमा हजुरहरूले चाहिँ कुनै दुई मत मानेर अब विज्ञापन हुँदैन कि, के समस्या हुन्छ कि भन्ने विषय हजुरहरूले नसोच्दा हुन्छ। हजुरहरूले कुनै पनि केही कुरा नसोचेर तयारी गर्दा हुन्छ साथीहरू। यो भने साथीहरू पुरानै चाहिँ जुन किसिमले चाहिँ पूर्व साल चाहिँ आर्थिक वर्ष 2080-81 अथवा लगायतका जुन अघिल्ला आर्थिक वर्षमा विज्ञापन भएको थियो सोही विज्ञापन अनुसार विज्ञापन हुनेछ साथीहरू। अहिले प्रतिनिधि सभा नरहेको अवस्थामा अहिले चाहिँ निजामती सेवा विधेयक पारित हुने अवस्थामा छैन साथीहरू। निजामती सेवा विधेयक पारित हुने अवस्थामा नभएको सन्दर्भमा साथीहरू पहिले जुन किसिमले चाहिँ विज्ञापन हुन्थ्यो अथवा हाम्रो आर्थिक वर्ष 2081-82 जुन किसिमले विज्ञापन भएको थियो सोही अनुसार चाहिँ विज्ञापन खुल्नेछ। यो प्रदेश साथीहरू सङ्घीय लोकसेवा आयोग मात्र नभएर यो सङ्घीय लोकसेवा आयोगको कुरा भयो साथीहरू, प्रदेश लोकसेवा आयोगहरूले पनि आफ्ना विज्ञापनहरू वार्षिक कार्यतालिका अनुसार नै गर्नेछन् साथीहरू, रोक्ने छैनन्। सो कारणले गर्दाखेरि साथीहरू के होला कसो होला भन्ने सन्दर्भमा भन्दा पनि हामीले लोकसेवा आयोग पढ्नुपर्छ भन्ने हिसाबले पढेर चाहिँ अगाडि बढ्नु नै उपयुक्त होला जस्तो लाग्छ। र हजुरहरूले चाहिँ लोकसेवा खुल्दैन कि भन्ने चाहिँ सोच्ने भन्दा पनि लोकसेवा खुल्छ साथीहरू, लोकसेवा खुल्छ। हजुरहरूले चाहिँ जुन वार्षिक कार्यतालिका दिएको छ लोकसेवा आयोगले, सो वार्षिक कार्यतालिका अनुसार हजुरहरूले लोकसेवा खुलेको पाउन सक्नुहुन्छ र खुल्नै पनि छ साथीहरू। त्यसको लागि हजुरहरूले तयारीमा जुट्नुपर्ने छ साथीहरू। पछि चाहिँ कहिले खुल्छ, विज्ञापन हुन्छ, हामी पढौँला भन्ने हिसाबले चाहिँ नसोचेर अब चुनाव घोषणा भएको छ, चुनाव घोषणा भएको कारणले गर्दा लोकसेवा आयोग खुल्दैन कि भन्ने हजुरहरूको मनमा चाहिँ प्रश्न जाग्न सक्छ। सो प्रश्नलाई चाहिँ अन्तिम राखेर लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायतका सम्पूर्ण सङ्गठित संस्थाको चाहिँ अहिले परीक्षा स्थगित भइरहेको सन्दर्भमा हजुरहरूले चाहिँ खुल्दैन कि भन्ने लाग्न सक्छ साथीहरू। सो सबै खुल्छ चाहिँ लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सङ्गठित संस्था, विभिन्न स्थगित परीक्षाहरू पनि अहिले चाहिँ पूर्ण रूपमा सुचारू हुनेछन्, पूर्ण रूपमा सुचारू हुनेछन्, पुनः सुचारू हुनेछन् भनेपछि हजुरहरूको चाहिँ जुन किसिमको बाँकी विज्ञापन हुन बाँकी छन् ती सबै विज्ञापनहरू पनि हुनेछन् साथीहरू। अहिले त्यस्तो चाहिँ कुनै ढक नमानेर चाहिँ हजुरहरूले चाहिँ चुनाव हुने कुरा आफ्नो ठाउँमा छ, चुनाव हुँदै रहन्छ। हजुरहरूले चाहिँ आफ्नो तयारीमा लाग्नुपर्ने अवस्था छ र तयारीमा लागेर आफ्नो तयारीलाई मजबुत बनाउने अवस्थामा अघि बढ्नु नै उपयुक्त हुन्छ साथीहरू। हस्त नमस्कार साथीहरू।